सम्पूर्ण उपस्थित गुरुहरूमा ओमको नमन। म आज छठ पर्वको दृश्य देखाउनको लागि गंगा सागरमा आएको छु। गंगा सागरमा चाहिँ चारवटा घाटहरू छन्। चारै किनारमा बनेको चारवटा घाट, चारै घाटमा पुरै अलिकति पनि खुट्टा राख्ने पनि ठाउँ छैन। सबै भक्तजन श्रद्धालुहरू छठी माईमाथि आस्था राखेर उहाँहरू पर्व मनाउँदै हुनुहुन्छ। त्यो दृश्य प्रत्यक्ष हेरिदिनुहोस्।
नारियल के पात पर उगेलन सूरज मल के झुके के करेलु छठ बरती
यो दक्षिणी घाट हो। दक्षिण घाटको दृश्य म देखाइरहेको छु।
हमरो के हे बरतिया हे बरती
अब म पूर्व घाटतिर गइरहेको छु। पूर्वपट्टिको घाट हो र पोखरी छ।
करेलु छठ बरती
यो तलाउमा नै मनाउने गरिन्छ पानी भएको ठाउँमा। यो पूर्वपट्टिको घाट हो, पुरै प्याक छ, कहीं पनि ठाउँ छैन।
बासे उनके
र अब म दक्षिणतर्फ गइरहेको छु। दक्षिण कुनै पुरै प्याक छ, कहीं पनि अलिकति पनि ठाउँ छैन।
करेलु छठ बरती उनके लागी।
सबै।
गेहुमा के पात पर बेलन सूरज मल के झोके के करेलु छठ बरती
र अब म पूर्वतिर गइरहेको छु। पूर्वपट्टिको घाटमा आज गङ्गा आरती भयो अहिले, र गङ्गा आरती पनि भयो र त्यो दृश्य पनि।
या सखिन लागे के करेलु छठ बरती या सखिन लागे। हमरो के स्वामी भवानी जैसन स्वामी से उनके लागे के करेलु छठ बरती या से उनके लागे।
यो पर्वमा बजारबाट अथवा कुनै पसलबाट रेडिमेड किनेर ल्याइने पर्व मनाइने होइन। यो शुद्ध चाहिँ आफ्नो घरबाट निर्माण गरेर ल्याएर यो पर्व मनाइन्छ।
के पात मल के झोके के करेलु छठ बरती या सखिन का लागे के करेलु छठ बरती या सखिन का लागे। हमरो के बेटी या बभने जैसन बेटी या सुन के लागे के करेलु छठ बरती या सुन के लागे के करेलु छठ बरती या सुन के लागे। बोले छठी मैया की जय हो। जय जय सीताराम, भोले भंडारी की जय